जाने होइन त मनको शान्ति मिल्ने ठाउँ। जापान आएको सुरु सुरुमा मन एकदमै आत्तिन्छ। घर, परिवार, देशदेखि कोसौँ टाढा, घरको यादले एकदमै सताउँछ। आएको लोन तिर्नु कि आफूलाई पैसा म्यानेज गर्नु कि यही दौडधुपमा चाहिँ हामी कुदिरहेको हुन्छौँ। तर कति कुराहरू चाहिँ हामी यत्तिकै प्रेसर लिइरहेको हुन्छौँ, जबकि हामी जति आत्ते पनि, जति नै हामीले दौडधुप गरे पनि हामीले केही मिलाउन सक्दैनौँ भने त्यही कुरालाई चाहिँ अलिकति रमाइलो तरिकाले किन नगर्ने? टाइमहरू ट्याक ट्याक मिलाउने है, काम पनि गर्ने, स्टुडेन्ट हुनुहुन्छ भने कलेज पनि जाने, प्लस रिफ्रेसमेन्टकै लागि मात्रै भए तापनि बाहिर घुम्न र डुल्न चाहिँ कहिले पनि नभुल्ने। यदि तपाईँ फुकुओकामा हुनुहुन्छ या फुकुओका घुम्न आउने सोचमा हुनुहुन्छ भने फुकुओकाको मुटु मुनाकातामा रहेको मियाजिदाके श्राइन भिजिट गर्न चाहिँ नभुल्नु होला। दर्शन गर्नको लागि भगवानको काख, आनन्द र मजा लिनको लागि नेचर, हरियाली, वन जङ्गल, खोला नाला, चराचुरुङ्गीको आवाज, फुल फुलेको, तालहरूमा माछा पौडेको तपाईँहरूले सब भेट्नुहुनेछ। सुरुमै भनिदिन्छु, तपाईँको बिदाको एक दिन यहाँ जानुभयो भने वर्थ it हुनेछ। सो अहिले हामी चढ्दै गरेको चाहिँ स्टार्टिङको गेट भयो।
मामा लास्टै गल्यो। हाई भन्दै।
हाई भन अरे।
हाई।
हामी चढ्दै गरेको सिँढीको पछाडिको भ्यू चाहिँ हेर्नु न, यस्तो राम्रो देखिन्थ्यो क्या। आफ्नो पुरानो कुराहरूलाई चाहिँ कसरी प्रिजर्भ गरेर राख्नुपर्छ भनेर चाहिँ होइन, जापान चाहिँ म चाहिँ वान अफ the best जस्तो लाग्छ क्या। हेर्नु न, ढुङ्गामै खोपेर ढुङ्गाले नै यसरी स्ट्याचुहरू बनाएर कति मजाले राखेको हुन्छ क्या। सो अब हामी जाँदै गरेको चाहिँ मेन मन्दिर।
यो त परालकोले बाँधेको होला है त्यो। के हो यो? यस्तो पानी झरिरहेको है। चरा त खतरा थियो। कुकुरलाई डोरी लगाए जस्तो चरा लाग्छ। फोटो खिच्दिनु। अहिले चाहिँ अब हामी यो मन्दिर हेरिसकेर यहाँदेखि अगाडि, यता अगाडि हल्का एउटा पार्क जस्तो अनि जनावरहरू राखेको छ, त्यो हेर्न गइरहेछौँ। मुमिनहरू त्यस्तै देखिने है,
उपत्यका जस्तै छ ठ्याक्कै।
ठ्याक्कै हेर नि त्यो।
अलिक अगाडि आउनुपर्ने रहेछ नि भाइ है यहाँ त। तर धेरै बस्यो
ऊ त टोपी लगाएको फुच्चीले गर्दाखेरि पनि त्यस्तै देखिने। सानो सानो।
सानी
यो कस्तो पिस छ नि चराहरूको।
बसिराख्ने जस्तो क्या काम भएर।
घरहरू के यहाँनिरको ठ्याक्कै नेपालको जस्तो छ नि है। यो खरले छापेको घर हेर न, हेर नि यहाँ घर।
माछा भेट्न जानु हो कि?
हँ? माछा त एकदम तल रहेछ नि, पानी सुकेर।
यो कस्तो मन पर्यो मलाई उ त्यो होइन हाम्रो त्यो पुन्यु।
आरु बखडा पाकेर रातै भएर छ नि यार।
खोइ आरू बखडा
खोइ खोइ
फुल होइन र त्यो फुलेको।
के हुन्छ आरु बखडा?
खोइ हौ भाइ, कहाँ मैले देखिरहेको।
ए यहाँ यहाँ यो आरु बखडा हेर्नु, उमे बोसी हो।
के अरे उमे बसी हो होइन, मैले चाहिँ कहीँ
यहाँ पाकिरहेछ क्या एउटा, यी यहाँ के यही देखेन अनि कार्की सर।
हिजो रामेनले बिसन्चो गर, आज आरु बखडाले बिसन्चो गर भन्छ।
आज मलाई
अनि रामेनको कहानी के अरे तपाईँको?
भोलि काम गर्दैन भाइ, फोन गर्नु।
चाइनिज रामेन, चाइनिज रेस्टुरेन्टमा भाइले चाहिँ रामेन हिजो खाएको अरे, चाउचाउ उहाँले छेरेर के छेराउटीको विषयमा अलिकति भनिदिनु न।
के हो नानी हो? हुन्छ भाइ, त्यो हामीले जाडो मार्छ, त्यो जाडो हुन्छ नि।
रामेन खाना त खाइयो कि धन्न घर चाहिँ आएर यसो बसिरहेको थिएँ,
कसरी खिचेको तपाईँ चाहिँ भन्नु।
हजुर हजुर।
त्यो फुड पोइजन जस्तो भयो कि।
अनि
पहिला हल्का भोमिट आयो, भोमिट आउँदा आउँदै मलाई टोइलेट पनि लाग्छ कि लाग्छ कि जस्तो हुँदै थियो होइन। अनि ल टोइलेट जानु पऱ्यो भनेर सट्टै जान खोजेको, बल्ल बल्ल मात्रै पुगेको नि,
अनि छोरा
है
धन्न भ्याएँ नि।
धन्य भ्याउनु भयो।
ए भाइ, यिनीहरू चाहिँ यत्तिकै यहीँ हुन्न जति बेलै।
ए धन्य कारको सिटै छेर्नु भयो है।
अर्को घरै पुगिरहेको।
यहाँ छोरा
ओइ के आयो नि यो?
आउँछ कि क्या हो भाइ? सिधै आउँदा पो खाना दिन्छ भनेर होला बिचरा। यहाँ छोरा
ओ
यसले ठुङ्गो भन्दा नि उडाइन्छ नि त, छिर्दैन होला अनुहार त यसको।
अनि खोपडीमा दुलो हुँदो रहेछ भाइ।
खोपडीमा दुलो।
यहाँ दुलो छ, यत्रो दुलो छ कि यसको मात्रै त्यस्तो हो?
खोइ
यो के हो थाहा छ?
ए कान कान कान
यसको पनि दुलो।
यो के हो थाहा छ?
के हो के हो इमो भनेको चाहिँ?
इमु, उयो त उति लेखेको छ त इमु भनेर,
त्यसरी
ई हो एमयु भनेर, इएमयु।
अस्ट्रिच होइन भाइ, अस्ट्रिच र यस्तो हुँदैन।
अस्ट्रिच इमु हो कि
यो फेदर हेर्नु न, अर्कै उनी के अरे के भन्छ यसलाई, त्यो नै फरक छ अस्ट्रिच।
अस्ट्रिच होइन क्या। अब यहाँ चाहिँ फेरि होइन एकदमै रातो माटोले लिपेर एकदमै पहाडमा बाख्रा पाले यसरी टाट्नो बनाएर पुरै पालेको छ क्या।
यो के हो, के हो नानी हो?
यहाँ हेरौँ न।
अब
तर बाख्रा चाहिँ के हो यार, नामले लागेछ,
चौडा मात्रै रहेछन्, कति लुते बाख्रा।
खाना टाइम टेबलमा दिन्छ क्या भाइ?
नामले लागेर चाहिँ बुढो पनि भएर छ।
कुन चाहिँ बलियो छ? सबै चौडा मात्रै छ नि त।
नेपालमा त बाख्रा त यस्ता हुँदैन नि भाइ नि।
ऊ परको बलियो छ, ऊ त खाँदै गरेको हेर त।
गाई चाहिँ लुता देखेको छु, बाख्रा त लुता देखेको छु नि
यो यस्तो हो, यहाँ एट्र्याक्सनको लागि होइन, खालि सेतो बाख्रा मात्रै राखेको छ क्या मान्छेलाई त्यो लोभ्याउनको लागि। के हो नानी हो?
कुखुरा
नानी के हो यो? पुच्छर हर्स होला नि, हर्स होइन?
घोडा न। डङ्कीले के गर्छ? यता हेर्नु भाइ, यता हेर्नु, डङ्कीले के गर्छ नानी?
आयो भने
आयो डङ्की आयो।
घाट दिन्छ अरे एनिमल। भाइ
खोइ भाइ छोडा त बहिनीले खिच्यो। नानी हात नदेऊ, हाँगा गर्छ।
त्यो नसिकाउनु न, उसलाई थाहा नै छैन।
पा खायो नि, पा खायो नि।
उ त्यो
उनले मसलले
यहाँ हेर्नु न, यसको बच्चा कुदिरहेको छ क्या पेटमा,
प्रेग्नेन्ट रहेछ यार राजा यो।
कुद्दैछ क्या हेर्नु, होइन हल्लेको हेर्नु त्यहाँ। ऊ जान्छ
बिचरा है।
यो हिँडेको हेर्नु न फेरि यहाँ।
माछा हेर्नलाई चाहिँ ऊ तर यहाँबाट तल गएर पोखरीमा जानुपर्छ। यहाँ कछुवा पनि छन्। ल हेर माछा हेर न कत्रो हो। ल कछुवा है, कछुवा हेर नि। यो सबै वेस्टेज पानीहरू यहाँनिर जम्मा हुँदो रहेछ है।
जापानमा त्यो सिवेजहरू खानको लागि, त्यो गन्दा पानीलाई सफा बनाउनको लागि पनि यो माछाहरू युज गर्छ।
अब टर्टलै छैन यहाँ के गर्नु?
त्यो भर्याङसँगै पानी थियो, अब अहिले त्यहाँबाट सुक्दै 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 आएर यहाँसम्म छ क्या।
यो के हो? यो के भन त? यो के हो? फिस यहाँ छ त नि यत्रै।
एउटा माटो पनि निक्लेको है माछा।
ए फिस फिस फिस, ए फिस। नै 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 गरेको अरे। बुलो बुलो बुलो।
ऊ त्यसको हेर न घाउ निक्लिएछ क्या यार।
कहाँ ठोक्यो होला क्या? यी फिस हेर नि।
यो माछाको घाउ निक्लिएछ क्या। ल केले फुटाएको जस्तो चाहिँ निक्ल्यो, केले टोकेको जस्तो छ क्या, कछुवा सछुवाले कि सर्पले टोक्यो कि।
त्यो मान्छे आमा खरे होइन फेरि पत्ला पनि रहेछ, झुन्डेको रहेछ नि मासुले,
ल हेर पुरै मासु निकालिदिएको छ यार।
केमा घोटियो पनि होला नि। ऊ टटल देख्यो, उहाँ हेर न, ऊ टटल, ऊ माया गरे नि। ऊ हेर त, ऊ हेर न, ऊ टटल छ त त्यो बसिरहेको छ।
ल है ल है माछाहरू आऊ आऊ, यता आऊ यता आऊ यता, मान्छेको बोली यता सुन्यो अब।
जता मान्छे त्यतै झुन्डिँदो रहेछ नि,
जता मान्छेको बोली सुन्यो त्यतै झोलिँदो।
यता फेरि झुन्ड भएछ। अर्कै कलरको हेर बुइले, अर्कै कलर बुइले कालो चाहिँ देखिन कि क्या हो बुइनी, कालो सेतो माछा टटल फिस के हो? आएको फिस।
ल गाइज अब भ्लगबाट लास्टमा बिदा मागौँ होइन। यहाँ आऊ त, यहाँ भ्लगको एङ्गलमा सबैजना छिरौँ त, तिनैजना
चारजना।
चारजना, नानी नानी पनि चारैजना। ल भ्लगमा के भन्नु छ त अब लास्टमा आइयो होइन, कस्तो लाग्यो त यो ठाउँको विशेषता दुई शब्द बोलौँ त।
साह्रै राम्रो ठाउँ रहेछ, फेरि फेरि पनि ल्याउँदै गर्नु होला, एकदमै रमाइलो भयो।
नाकमा मसेड पस्यो क्या होइन।
त्यति नै मेरो
अनि हाम्रो कार्की सरको
यो चाहिँ मलाई साह्रै मनपर्ने ठाउँमा एउटा ठाउँ हो होइन,
के विशेषता छ?
नेचर होइन, यहाँ हरियाली, यहाँ चराचुरुङ्गी कति खालको कराउँछन् होइन, अनि किराहरू कराउँछन्, फट्याङ्ग्रा कराउँछन्, अनि अब यसरी माछा कछुवा गाई बाख्रा घोडा यदि सबै कुरासँग भेट हुन्छ अनि मन शान्त हुन्छ क्या यहाँ आएपछि।
है।
एकदम पिसफुल हुन्छ। त्यही हो, अब भगवान्को दर्शन पनि गर्न पाइन्छ।
टटल
हामी चाहिँ अब यस्तो क्या, अब प्रकृति भन्ने बित्तिकै तिमी जहिले भन्छौ नि होइन, कि समुद्र कि खोला नाला कि वन जङ्गल होइन। हामी चाहिँ अब नेपालमा सब समुद्र नभएको कारणले गर्दाखेरि खोला नाला र वन जङ्गलसँगै जोडिएको हुन्छ होइन। हामीलाई त्यही कुराहरू मनपर्छ अनि त्यो कुरा चाहिँ यहाँनिर छ ठ्याक्कै होइन। खोला नाला अनि वन जङ्गल अनि धर्मकर्म। या मियाजादेखि जिन्जिया भनेपछि टेम्पल एकदमै प्रख्यात टेम्पल हो यो क्युसु क्षेत्रकै।
गोजी हाली लु भन्नु काकासँग काकाले देखाइदिनुहुन्छ टटल टटल।
अनि त्यो कारणले गर्दाखेरि के को भन्नाले अब धेरै एट्याचमेन्ट र राम्रो ठाउँ छ क्या यो। के कस्तो लाग्यो भ्लग? मन परे भ्लगलाई सब्सक्राइब गरिदिनु होला। ल गाइस सब्सक्राइब भन त।